Hi everyone, welcome back to new day and new vlog. जोरले जोरले मेरो देश तथा विदेशमा छरेर सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार अनि जोरले गुड मर्निङ, सेवा सेवा रोजो जोलप्पा फ्यापुला थासी दिल्ले हौवा सबै स्वीकार गर्नुलाई साथीहरू। आयो सबैजना आरामै हुनुहुन्छ होला है, आयो सबैजना आरामै हुनुहुन्छ होला। यो चाहिँ किन अल्झेको होला मलाई थाहा भएन। अनि है साथीहरू, न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ। कता जान लाग्छु, के गर्न लाग्छु भन्ने कुरा त तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर एज अ थम्बनेल अनि टाइटलको हिसाबले पनि थाहा पाइहाल्नुहुनेछ के सम्बन्धी भिडियो के हो भन्ने कुरा चाहिँ। म चाहिँ कता जान लाग्छु भन्ने कुरा भिडियोमा चाहिँ जोडिराख्नु होला। अनि जे जस्तो हुँदै जान्छ, जे जे हुँदै जान्छ, जस्तो जस्तो हुँदै जान्छ त मैले हजुरहरूलाई देखाइहाल्ने नै छु है, नदेखाउने त कुरै भएन। अनि आज चाहिँ स्पेसल त के छ भन्ने कुरा त तपाईँहरूले भिडियोमा जोडिराख्नु भयो भने थाहा भइहाल्नेछ साथीहरू। अनि मैले के भन्न चाहेँ भने साथीहरू, तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक चाहिँ गर्नुहुन्न कि साथीहरू। भिडियो हेर्दा हेर्दा लाइक गर्न चाहिँ किन बिर्सिनुहुन्छ र? लाइक गर्नु भनेको चाहिँ के हो भने तपाईँहरू पनि यो भिडियोमा म पनि गएको थिएँ, मैले पनि उपस्थिति जनाएको थिएँ भनेर त्यो स्कुलमा गएपछि त्यो सरले हाजिर गरेपछि यस म्याडम प्रेजेन्ट म्याडम भनेर चाहिँ हामीले त्यो उपस्थिति जनाउँछौँ नि, हो लाइक गर्नु भनेको पनि त्यस्तै हो क्या साथीहरू, बुझ्नु भएन कुरा। अनि चाहिँ अब चाहिँ म हिँड्न लागेको घरबाट, कता जान्छु भन्ने कुरा त अब तपाईँहरूले चाहिँ म भिडियोमा चाहिँ अन्तिमसम्म जोडिराख्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। स्टे ट्युन है। अनि साथी के भन्न चाह्यो भने साथीहरू, मेरो भिडियो कस्तो लाग्छ आजभोलि के हो र, भिडियोमा त भ्युज पनि जाँदैन के हो, मलाई त झ्याउ लाएर अमन लाएर भिडियोहरू पनि बनाउन मन लाग्दैन। फेरि यसो घरबाट निस्किसकेपछि फेरि नि बनाउनै परिहाल्यो है। अब नयाँ टपिक ल्याऊँ, नयाँ गरौँ ल्याऊँ भन्नु पनि कहाँ जाने र के ल्याएर आउने र हुँदैन। अनि त्यही भएर जस्तो हुन्छ जस्तो हुन्छ जे हुन्छ अनि त्यही नै ल्याउने कोसिस जमर्को गरेको हुन्छु साथीहरू। जे जस्तो भए पनि ल stay tune, I love you. सबैजनालाई मिठो माया अनि सम्झना है। तपाईँको दिन शुभ रहोस्, तपाईँहरूको दिन शुभ रहोस् है।
सम्पूर्णलाई न्यानो अभिवादन छ, नमस्कार स्वीकार। र आजको यस शिक्षक अभिभावक अन्तरक्रिया कार्यक्रम 2083 क्लास 1 टु 3 यस कार्यक्रमको हामीहरूले आयोजना गरेका छौँ र फर्स्ट टर्मिनल इक्जाम हाम्रो साउनमा नगरिकन यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको अध्यक्षको सिट आसन ग्रहण गरिदिनका लागि यसै विद्यालयका 1 up to 3 primary level coordinator Shri Apsara Budha Magar म्यामलाई आजको यस कार्यक्रमको अध्यक्षको सिट आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। समिति अध्यक्ष श्री टङ्कप्रसाद शर्माज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरेर आजको यस कार्यक्रमको अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि शिक्षक अभिभावक सङ्घका सदस्य श्री सुवर्ण देवकोटाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य श्री कमला पुन मगर म्यामलाई अनुरोध गर्दछु।
नमस्ते।
कम्प्युटर शिक्षक सागर भण्डारी सरलाई पनि म अनुरोध गर्दछु। र त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि माध्यमिक विद्यालय शिक्षक श्री शिव चौधरी सरलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि प्राइमरी लेभल गणित शिक्षक पुष्पराज शर्मा सरलाई पनि अनुरोध गर्दछु। र त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि प्राइमरी लेभल शिक्षक अस्मिता बुढा मगर म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि प्राइमरी लेभल नेपाली र सेरोफेरो शिक्षक श्री अस्मिता घरती मगर म्यामलाई पनि अनुरोध गर्दछु। र त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि प्राइमरी लेभल इङ्ग्लिस टिचर समीक्षा पुन मगर म्यामलाई पनि अनुरोध गर्दछु। र त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि प्राइमरी लेभल नेपाली सेरोफेरो शिक्षक मन्जु चर्ती मगर म्यामलाई पनि म अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि प्राइमरी लेभल शिक्षक श्री सुनामी ओली म्यामलाई पनि अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनका लागि प्राइमरी लेभल नेपाली शिक्षक अनिता घरती मगर म्यामलाई पनि म अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनका लागि म यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूलाई आफ्नो सिटबाट आसन ग्रहण गरिदिनका लागि पनि यस कार्यक्रमलाई अगाडि बढाउनका लागि
हार्दिक नमस्कार। आजको यस अभिभावक शिक्षक बैठकमा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक स्वागत। विद्यालय परिवारको तर्फबाट सबैमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र आजको यस बैठकले विद्यार्थीहरूमा देखिएका समस्या साथसाथै विद्यालयलाई आगामी शैक्षिक योजनाका बारेमा सहयोग पुर्याउँछ भन्ने विश्वास गरेका छौँ। अन्त्यमा म यो भन्न चाहन्छु कि आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई व्यक्त गर्दछु। धन्यवाद।
आज मेरो कार्यक्रमका अध्यक्ष र यसै विद्यालयका प्रिन्सिपल सरलाई म हार्दिक अनुरोध गर्दछु।
अन्तर्क्रिया कार्यक्रम यही नै सुरु भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। हामी यो वर्षको एउटा सबै स्कुलको समग्र अन्तर्क्रिया कार्यक्रम भनेर जति बेला प्रशिक्षक बोलाएका थियौँ त्यति बेला हाम्रो मात्रै कुरा सुनाएका थियौँ, तपाईँहरूको कुरा सुन्न पाएका थिएनौँ। त्यही भएर अभिभावकको कुरा पनि सुनौँ र दोहोरो संवाद गरौँ भन्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम राखिएको हो। सधैँ हामीले मात्रै भन्ने, तपाईँले मात्रै सुन्ने मात्रै नभएर आज चाहिँ दोहोरो संवाद हुनेछ। तपाईँहरूले मजाले मनमा लागेको कुरा भन्न पाउनुहुनेछ र त्यसको जवाब चाहिँ हामी समग्र विद्यालय प्रशासनसँग आएका कुराहरू मबाट जवाब पाउनुहुनेछ। त्यसै गरी प्रत्येक कक्षाको प्रत्येक विषयको टिचरहरू यहीँ उपस्थित हुनुहुन्छ। सबैलाई तपाईँहरूले मजाले ढुक्कसँग चाहिँ प्रश्न सोध्न पाउनुहुनेछ। त्यही प्रश्न सोध्न सजिलो होस् भन्नको लागि हामीले यो वर्ष के के काम गरिरहेका छौँ 1 देखि 3 मा भनेर केही कुरा चाहिँ मैले राख्न चाहन्छु, तपाईँलाई क्वेसन सोध्न पनि सजिलो होला भनेर। यो वर्ष हामीले एउटा विषयलाई हटाई यो इसिए भनेर राखेका छौँ, जहाँ चाहिँ हप्तामा पहिले त सन्डे पनि हुन्थ्यो, अहिले सन्डे बिदा हुने भयो। मन्डेदेखि फ्राइडेसम्ममा 2 दिन चाहिँ बच्चाले अतिरिक्त क्रियाकलाप अन्तर्गत ड्रइङ गर्छ, डान्स गर्छ र म्युजिक, जसलाई जुन मनपर्छ त्यही कार्यक्रममा सहभागी छन् भने बाँकी बचेको 3 दिनमा चाहिँ हामीले कन्भर्सेसन पार्टलाई जोड दिनुपर्छ र बच्चालाई बोल्न सिकाउनुपर्छ भनेर कन्भर्सेसन नै राखेका छौँ। टिचर र वाट्सएप ग्रुप जहाँ चाहिँ टिचर र शिक्षकको प्रत्यक्ष चाहिँ भेट हुने, अर्थात् हामीले त्यो ग्रुपमा तपाईँहरूलाई अलाउड लेख्नको निम्ति अलाउड चाहिँ छैन, एडमिनको मात्रै छ, मतलब मात्रै त्यो गरेका थियौँ। तपाईँहरूलाई कुनै विषयप्रति अथवा केहीप्रति केही गुनासो छ भने त्यहाँ भएको फोन नम्बर, त्यहाँ प्रत्यक्ष विषयअनुसारको टिचरको नम्बर छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ प्रत्यक्ष टिचरको निम्ति। त्यसै गरी अर्को यो।
3 सालदेखि म शिक्षक पेसामा आबद्ध छु। केही समय अगाडि म यसै विद्यालयमा आबद्ध थिएँ र शिक्षाका कुरा पनि धेरै थोरै अलिअलि थाहा पाउने। सबैभन्दा पहिलो कुरा चाहिँ यो चाहिँ विद्यालयले पनि, शिक्षकहरूले पनि, हामी अभिभावकहरूले पनि सबैभन्दा पहिला चाहिँ let's make our child positive towards school. हाम्रो बच्चालाई चाहिँ हामीले विद्यालयप्रति चाहिँ के गरौँ भने पोजिटिभ गराउँ कि सकारात्मक सोच राखौँ, विद्यालय जानुपर्ने ठाउँ हो होइन, पढ्नुपर्छ भन्ने भावनाको विकास गरौँ सबैभन्दा पहिला। अब यसका लागि के त भन्दाखेरि कम्तीमा टिचरहरूलाई आफ्टर टिचर नभएको बेलामा पनि तपाईँ, हजुर, उहाँ भनेर भन्ने वर्डहरू युज गरिदिनु होला। होइन, मैले कतिपय अभिभावकहरूले चाहिँ त्यस्तो वर्ड, आदरार्थी वर्ड, टिचरको एब्सेन्समा पनि आदरार्थी शब्द नै प्रयोग गरिदिनु होला। बच्चालाई त्यो गरेपछि टिचरहरूप्रति पोजिटिभ, स्कुलप्रति पोजिटिभ गराउँछ। अनि यो जस्तो विद्यालयमा भएका आर्थिक लेनदेनका कुराहरू बच्चासँग डिस्कस गर्दै पनि यो काइन्ड अफ हुन्छ नि, अब बच्चाले अब यो के के जस्तो बुझ्छ। अब म पनि शिक्षक भएको कारणले हामी गुरुकुलकालीन शिक्षक चाहिँ रहेनौँ होइन, अहिले त हामी के अरे व्यावसायिक शिक्षक भयौँ होइन। र शिक्षकहरूप्रतिको रेस्पेक्ट सिकाउने हामी अभिभावकले पनि हो र विद्यालयप्रति पोजिटिभ, म स्कुल जानुपर्छ है, म स्कुल जानुपर्छ भन्ने भावना विकास गराउने चाहिँ विद्यालयले हो। पहिलो कुरा चाहिँ त्यहाँबाट सुरु गर्नु होला। यो मैले खासमा चाहिँ सिएले प्रशासनले छुट्टै गराएको थिएँ।
हुन्छ मम्मी भन्थ्यो त्यसले, भनिन् त्यसले। अनि त्यही हो, अलिअलि त्यसको रिडिङ चाहिँ अलिक कमजोरी छ, अनि अलि धेरै बुझाएर त्यसले पढाइदिनु होला, त्यही भन्छु।
सर मेडम नै गाह्रै छ, टिचर हुन नि गाह्रो छ, गाह्रै छ। हामीलाई त बरु भनी भइहाल्यो।
सबैलाई मेरो तर्फबाट नमस्ते। मेरो नाम प्रतीक्षा ओली। मेरो नानी वानमा ए सेक्सनमा पढ्छ, निर्जला खनाल।
क्यामेरा यस्तो गरिदिनु लाग्यो, कसरी गरिदियो क्यामेरा?
ठिकै छ, अब त्यही हो, बाबुले लिनुपर्छ, अरू बिस्तारै सिक्ला, त्यसै हो।
सबै पकाउनु खसाल्देला।
धन्यवाद।
नमस्ते, सरी, नमस्ते। म अभिभावक सङ्घको एउटा सदस्य है, हामी एउटै ग्रुप हो। खासमा चाहिँ अब उहाँले चाहिँ सबै कुरा सोधे, मलाई मनमा लागेको कुरा पनि सबै सोधेर भ्याउनु भयो। म अरू त्यो कुरा सोधेर र अभिभावकलाई भोक पनि लाग्यो होला है। म छोटो छोटो भन्न चाहन्छु, त्यसरी ओभर गर्न चाहन्न। अनि म चाहिँ काइरा घरतीको मम्मी, मेरो छोरी चाहिँ क्लास 2मा पढ्छिन्। अनि खास समस्या त सब म्याक्सिमम् विद्यार्थीको एउटै छ है पनि हो, म त्यो कुरामा पनि सहमत छु। हजुर, खासमा चाहिँ अब आजभोलिको बच्चा बच्चीले चाहिँ धेरै मोबाइल हेर्छन्। हेर्नु, मोबाइल हेर्दाखेरि चाहिँ दामला अलिक खाजा खाम्ला अनि होमवर्क गरौँला र मोबाइल हेरौँला भन्ने म्याक्सिमम् बच्चा बच्चीको समस्या त्यही छ। अनि त्यो चाहिँ अब ह्यान्डराइटिङको बारेमा कुरा गर्दाखेरि चाहिँ अब मैले उति बच्चालाई हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ राम्रै लेख्छ, हेर्नुहोस् है, राम्रै लेख्छ। अलिकति म उतातिर गयो भने अब यतातिर बङ्गाउने कि यतातिर बङ्गाउने, अब त्यतातिर बङ्गाउने छ है। म्याक्सिमम् बच्चाको त्यो समस्या कमन नै छ। तर अब बिस्तारै बिस्तारै सुधार होला है। अरू कुरा त म अब केही भन्नु, विद्यार्थीहरूले आफ्नो विद्यार्थीहरू कमजोर होस् भनेर कोही विद्यार्थी टिचरहरूले पनि चाहनु हुँदैन होइन। अनि प्यारेन्ट्सले पनि नचाहने भएको भएर चाहिँ म धेरै कुरा चाहिँ लम्बाउनु चाहेन, भोक लागेको छ है। त्यही भएर चाहिँ छोटो कुरा चाहिँ अब विद्यार्थीहरू सबभन्दा मैले मेन कुरा भन्न चाहेको चाहिँ के हो भने, यदि विद्यालय प्रशासनले चाहिँ कुनै कुरामा तपाईँहरूलाई चाहिँ अभिभावक भेला या जुनसुकै कुरालाई भएको हुँदैन नि त, टाइम वेस्ट गर्नु हुँदैन नि त।
त्यो बोल्ने हो ल के ल बोल ल उभियो त्यो बोल उभिएर है ल बोल उभिए यहाँ यहाँ उभियो यहाँ उभिनु यहाँ माथि ल।
मेरो पनि आज एउटा अर्को मिटिङ थियो, तर मैले त्यो मिटिङ छोडेर विद्यार्थी मेरो बच्चाको लागि भनेर म स्कुल आएको छु भनेपछि तर तपाईँहरूले पनि त्यो कुरालाई ध्यान दिनु पर्यो के। 160 जनाको विद्यार्थीको यहाँ प्यारेन्ट्सहरू यहाँ कतिजना हुनुहुन्छ, 50-60 जना हुनुहुन्छ होला, आधी त कहाँ जानुभयो त? त्यो होला भन्न खोजेको मैले। धन्यवाद। अरू म कुरा यही नै।
राम्रो लेख्नु भन्दाखेरि अलि लेख्ने र पछि चाहिँ नहेरेपछि चाहिँ बिगारिहाल्नुहुन्छ। सुरुमा क ख जस्तै हामीले कदेखि गसम्मको प्रश्नहरू लेखाइदिएको छौँ भने चाहिँ उहाँले क ग क ख गसम्म चाहिँ राम्रै लेख्नु भएको हुन्छ, पछि हामीले हेर्न भ्याउँदैन भनेर चाहिँ पछिको अक्षरहरू चाहिँ बिगार्नु भएको हुन्छ। अनि त्यही नै समस्या छ। बिस्तारै सुधार पढ्नुमा भन्नुभयो, अक्षरहरू बिगार्छ भन्नुभयो, तर उहाँको चाहिँ अक्षरहरू हामीले हेर्दाखेरि धेरै राम्रो छ, तर उहाँले अल्छी गरेर चाहिँ अक्षर बिगार्नु भएको छ र हजुरहरूले पनि ध्यान दिनुहोला, के भन्न चाहे।
लेखाउँदाखेरि राम्रो लेख्ने, त्यो बच्चाले चाहिँ देखेपछि आफूभन्दा ठुलाले चाहिँ केही बसालेर गराएपछि मात्र राम्रो लेख्ने त्यो नै छ। क्लासमा पनि त्यही हो, घरमा पनि त्यस्तै देखिन्छ होमवर्कहरू हेर्दाखेरि। अलिकति ग्यापहरू मेन्टेन गर्नु भएको हुँदैन। अनि अरू चाहिँ पढेको कुराहरू चाहिँ।
मेरो सेक्सनमा टोटल स्टुडेन्टहरू टोटल जम्मा विद्यार्थी 23 जना हुनुहुन्छ। 23 जनामा यहाँ मैले देखेँ पढ्छन् र उनले अब लेख्ने कुरामा चाहिँ अलिकति लेखाइ चाहिँ अलिकति ह्यान्डराइटिङ छैन, त्योमा हामीहरूले सक्दो प्रयास जारी नै छ, हामीहरूले त्यो प्रयास अगाडि बढाउने नै छौँ। र अर्को गार्जेन हुनुहुन्छ सौगात पुन मगर। सौगात पुन बाबु चाहिँ नयाँ स्टुडेन्ट नै हुनुहुन्छ, नयाँ आएको, र बाबु चाहिँ सरकारीदेखि आएको भएको कारणले बाबुको ह्यान्डराइटिङ चाहिँ के छ भन्दाखेरि त्यो कपीमा पढेको कुरा पनि लेख्न चाहिँ पठाउने गरिरहेको छु। त्यो कारणले अलिअलि चाहिँ विद्यार्थीहरूमा पढ्ने बानीको पनि बिस्तारै विकास हुँदैछ र यो प्रक्रिया निरन्तर चलिरहनेछ भन्ने कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। र मेरो गार्जेन चाहिँ अब यो दुईजना मात्रै आउनु भएको छ। अब वान अफ टूमा सरी, अनि एउटा चाहिँ कायरा घरती मगरको कायरा जिएम तिनवटा चाहिँ आउनु भएको।
अनि म कता गएँ?
कायराको मम्मीको चाहिँ कायराको नानीको के छ भन्दाखेरि अब नानीको पनि ह्यान्डराइटिङमा चाहिँ अलिकति समस्या छ, म्यामले पनि भनिसक्नु भएको छ। र त्यो ह्यान्डराइटिङ चाहिँ सुधार्नको लागि हामीहरूले पनि प्रयास गरिराखेकै छौँ र ह्यान्डराइटिङ चाहिँ अलिकति क्लासमा चाहिँ ठिक ठिकै हुन्छ, कतिखेर अब घरदेखि लेखेर आउँदाखेरि अलिकति बिग्रेको हुन्छ। र अरू पढ्ने कुरामा पनि अब त्यति चाहिँ नपढेको हुँदैन कि अब आधा चाहिँ पढेको आधा नपढेर चाहिँ आउँछ।
नानीको पनि त्यति समस्या चाहिँ छैन र पढ्ने बानीको चाहिँ अलिकति हामीले स्कुलमा पनि गरिरहेछौँ र घरमा पनि अलिकति पढ्ने चाहिँ वातावरण बनाइदिनु होला। यति नै छ मेरो क्लासको। अब साइन्स सम्बन्धी केही चाहिँ समस्या भएमा तपाईँहरूले लास्टमा चाहिँ साइन्स रिलेटेड अब वान अफ टूमा चाहिँ के छ त्यो समस्या भन्नु होला। मैले अहिले चाहिँ यति नै जानकारी दिएँ। हस्, धन्यवाद।
चाहन्छु। म चाहिँ अनि ह्यान्डराइटिङ ग्रामेटिकल एरर भन्नुभयो, त्योमा चाहिँ अलिकति हजुरले गराएको बेला चाहिँ राम्रो हुन्छ, हजुरले नगराएको दिन चाहिँ त्यहाँ कहिले हुन्न, अक्षरहरू सबै लिएर अलिकति नराम्रो नै हुन्छ। अनि त्यसपछि डायरीमा डेट लेख्ने, डे लेख्ने त्यो भन्नुभयो, त्यो कुरा चाहिँ मैले यो क्लासमा दुई तिनचोटि राखिसकेँ।
मुखी पाराले लेखेको छ के?
त्यो कुरा।
तर यसपालि चाहिँ नेपाली र इङ्ग्लिसमा लेख्छु, हाम्रो म्याथ साइन्स सुध्रिन्छ कि जस्तो लाग्यो मलाई। तर योभन्दा पहिलेका मितिमा सधैँ म्याथ र साइन्सको मात्रै आउँछ कि एकदम फ्रिक्वेन्टली समस्या। अहिले म्याथ साइन्समा त्यति धेरै चाहिँ देखिएन, नेपाली र इङ्ग्लिसमा अलिक बढी समस्या आयो। अब हामीले तपाईँले उठाएका कुरा सबै एकदम जेन्युन कुरा छन् जस्तो लाग्छ मलाई, जस्तै अक्षरका कुरा, त्यसपछि हुन्छ र हामी गार्जेनबाट आएका चिजलाई टिचरलाई पनि निर्देशन गर्छौँ अब यसरी जाउँ भनेर। यिनी कुरा सुधार गर्ने प्रतिबद्धता जनाउँछु म आफूले पनि, र समग्र टिचरहरू सबैले पनि भनिरहनु भएको छ, हामीले सुधार्छौँ भनि नै रहनु भएको छ। तर हजुरहरूले पनि घरमा चाहिँ हेरिदिन चाहिँ आवश्यक छ। बच्चालाई टाइम चाहिँ तपाईँहरूले आफू फ्री भएर नै होमवर्क गराइदिनुहोस्। त्यसपछि पढ्ने जुन त्यो रिड भन्ने के छ त्यो चिज पनि एकदम गजब चिज लाग्यो। पेज नम्बर कतिको पढ्ने हो, कुन क्वेसन पढ्ने हो भन्ने बच्चालाई थाहा भएन भने त के चाहिँ पढेर आउने हो र।
सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद।
ल आइदिनु हो।
भ्लग पनि सब्सक्राइब गर्ने के, भ्लगमा आउँछ।